नेकपा एमालेभित्र केपी ओलीको हालीमुहाली चल्ने गरेको छ। पार्टी अध्यक्षको हैसियतमा रहेका ओलीले नै अधिकांश निर्णय आफै गर्ने र अन्य नेता कार्यकर्ताले खुरुखुरु मान्ने गरेका छन्। सरकार बनाउने तथा मन्त्री छान्ने समेतका काम ओली आफैले गर्दै आएका छन्। ओलीलाई रिझाएमा पद पाउने बुझेकाले पनि उनको निर्णयलाई सर्वेसर्वा मान्ने गरेका छन्। ओलीसँग बेमत्ती राखेका कारण भीम रावललाई एमाले कुनै पनि पद र जिम्मेवारी दिएको छैन भने पार्टीभित्र पनि उनको प्रभाव देखिन छोडिसकेको छ। यही पेरिफेरीलाई बुझेर पनि ओलीको विरोध गर्न सकेका छैनन्। यद्यपि नेतृत्व गर्ने आश सबै नेता र कार्यकर्तामा हुनु सामान्य कुरा नै हो। ओलीलाई निष्क्रिय बनाएर पार्टीको नेतृत्व गर्न केही नेताहरू लागि परेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि नेतृत्व गर्ने मुडमा पुगेका छन्। 2 वर्षपछि हुने महाधिवेशनमा उनी अध्यक्ष बन्ने दाउमा छन्। यद्यपि ओलीले नेतृत्व नछोड्ने बुझेका उनले पनि पार्टीभित्र एक खाले लबिङ गरिरहेका छन्। त्यसैगरी महासचिव शंकर पोखरेल पनि नेतृत्वका लागि लालयित देखिएका छन्। एमालेको नेतृत्व गरे आफू र आफ्नो गुट बलियो हुने र आफै अनुकूल पार्टी चलाउन सकिने भएकाले पनि उनी नेतृत्वका लागि तानाबाना बुनिरहेका छन्। त्यस्तै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि नेतृत्वका लागि लागि परेका छन्। मन्त्रीदेखि जिम्मेवारीसम्म ओलीले एकलौटी गरिरहेको बेला उनी आफू नेतृत्वमा गए त्यसै अनुसार पार्टीमा कब्जा गर्न सकिने उनको ध्याउन रहेको छ। यसका लागि पनि उनी सक्रिय भएर लागि परेका छन् भने केपी ओलीलाई रोक्न पार्टी पंक्तिभित्रै लबिङ गरिरहेका छन्। यसैका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय भएकी छिन्। उनमा पनि पार्टी नेतृत्व गर्ने हुटहुटी रहेको छ। त्यसैको लागि पनि पछिल्लो उदाहरण उनको राजनैतिक गतिविधिमा सक्रिय भएर सहभागी हुँदै आएकी छिन्। उनी पनि च्याखे दाउ थापेर बसेकी छन्। उनीहरू बाहेक पनि एमालेमा अरू पनि पार्टीको नेतृत्वका लागि लालयित देखिएका छन्।